केही समयदेखि आउनुहोस् अब लागौँ आजको विषयतर्फ। केही दिनदेखि गङ्गु छेत्री नामक एक युवतीको एक भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियो हेर्दा अश्लील, लाज, घिन विषयतर्फ मोडिएको देखिन्छ। आखिर को हुन् त यति कलिला युवतीको भावनासँग खेल्ने व्यक्ति को हुन् त? ती भिडियो बाहिर सामाजिक सञ्जालमा भाइरल गराउने युवा अहिलेसम्म सार्वजनिक रूपमा खुल्नमा आएको छैन। भिडियो हेर्दा भिडियो कल गरेको देखिन्छ। यस्तै हरकत किन गरे भनेर नेपाली समाज आक्रोशितमा छन्। पुलिस प्रशासन के हेरेर बसिरहेका छन्? त्यही नेताहरूको सेवा नोकरी मात्रै गर्न बसेका हुन् कि समाजमा व्यथिति विकृति फैलिरहेको छ, यसले रोक्नु पर्दैन। यस्तै यस्तै घटनाले गर्दा भोलि हाम्रो छोराछोरी पनि त्यही बाटो रोज्न सक्छन् भनेर यति बेला गाउँ समाज अन्य कमेन्ट गर्नेहरू नेपाली कानुनमाथि प्रश्न गरिरहेका छन्। गङ्गु छेत्रीको पुरानो भिडियोहरू हेर्दा पनि उच्छृङ्खल टाइपको नै देखिन्छ। भिडियो बाहिर आयो, भाइरल भयो, गङ्गुको बेइज्जत भयो, सबै ठाउँ अहिले निकै नै ट्रोल मजाक, समाजमा मुख देखाउनै नसक्ने भएका छन्। तर गङ्गु छेत्रीको यति बेलाको हावभाव गतिविधि हेर्दा जसले भिडियो बाहिर ल्यायो त्यसले ठिक गर्यो, आखिरमा भाइरल त भए भन्ने तरिकाको देखिन्छ। गङ्गु छेत्रीको अश्लील भिडियो बाहिर ल्याउने पनि उनको आफ्नै केटा पास्ट यानि कि बोयफ्रेन्ड भनेर उनी आफैले भनेका छन्। यत्रो बेइज्जत भए पनि उनलाई हेर्दा उनको अनुहारमा तनाव टेन्सन देखिँदैन। यो गतिविधि हेर्दा उनले भाइरल हुनकै लागि पनि गरेकी हुन् कि भन्ने आकलन पनि गर्न सकिन्छ। मबाट गल्ती भएको हो भनेर पनि उनी आफैले गल्ती स्वीकारेका छन्। यदि भाइरल हुनकै लागि गरेका हुन् भने यो 7 मिनेट 2 सेकेन्ड काण्ड भनेर लिएर आउने केटा र केटी दुवैलाई कडाभन्दा कडा कारबाही हुन जरुरी देखिन्छ। यसले समाजमा निकै नै विकृति फैलाउँछ। यस्तै मिल्दोजुल्दो घटनाले नेपालमा धेरै नै बलात्कारपछि हत्या हुने गरेको छ। यस्तै उच्छृङ्खल काण्डले निर्दोष बालबालिका, निर्दोष युवतीहरू बलात्कारको शिकारमा पर्ने गरेका छन्। यस्तो विसङ्गति अराजक भिडियोमा संलग्न सबैले कारबाही हुन जरुरी देखिन्छ। नेपाली समाज कता जाँदैछ? नेपालमा धेरै नै विकृति फैलिरहेका छन्। गङ्गु छेत्रीले भनेका छन् त्यो भिडियो पहिला एक वर्ष अघिको नै हो, अहिले आएर बाहिर आयो भनेर उनी आफैले बताएका छन्। ऊ मेरो पास्ट भयो, अहिले उसलाई चिलमा छुडाउँ भनेर पनि उसले भनेका छन्। नेपाली समाजमा विकृति ल्याउनै खोजेका हुन् त भन्ने पनि उनीमाथि कडा प्रश्न उठेको छ। मेरो तिमीहरूलाई के पनि थाहा छैन, के हेरेर तिमीहरूले मेरो चरित्रमाथि औँला उठाएको हो भनेर पनि सम्पूर्ण नेपालीहरूलाई गङ्गु छेत्रीले भनेका छन्। गङ्गु छेत्री एक टिकटकर पनि हुन्। टिकटकबाट नै भाइरल भएको पनि उनी आफैले बताउने गरेका छन् भिडियो मार्फत। भावनासँग खेल्ने व्यक्ति को हुन् त? ती भिडियो बाहिर सामाजिक सञ्जालमा भाइरल गराउने युवा अहिलेसम्म सार्वजनिक रूपमा खुल्नमा आएको छैन। भिडियो हेर्दा भिडियो कल गरेको देखिन्छ। यस्तै हरकत किन गरे भनेर नेपाली समाज आक्रोशितमा छन्। पुलिस प्रशासन के हेरेर बसिरहेका छन्? त्यही नेताहरूको सेवा नोकरी मात्रै गर्न बसेका हुन् कि समाजमा व्यथिति विकृति फैलिरहेको छ, यसले रोक्नु पर्दैन। यस्तै यस्तै घटनाले गर्दा भोलि हाम्रो छोराछोरी पनि त्यही बाटो रोज्न सक्छन् भनेर यति बेला गाउँ समाज अन्य कमेन्ट गर्नेहरू नेपाली कानुनमाथि प्रश्न गरिरहेका छन्। गङ्गु छेत्रीको पुरानो भिडियोहरू हेर्दा पनि उच्छृङ्खल टाइपको नै देखिन्छ। भिडियो बाहिर आयो, भाइरल भयो, गङ्गुको बेइज्जत भयो, सबै ठाउँ अहिले निकै नै ट्रोल मजाक, समाजमा मुख देखाउनै नसक्ने भएका छन्। तर गङ्गु छेत्रीको यति बेलाको हावभाव गतिविधि हेर्दा जसले भिडियो बाहिर ल्यायो त्यसले ठिक गर्यो, आखिरमा भाइरल त भए भन्ने तरिकाको देखिन्छ। गङ्गु छेत्रीको अश्लील भिडियो बाहिर ल्याउने पनि उनको आफ्नै केटा पास्ट यानि कि बोयफ्रेन्ड भनेर उनी आफैले भनेका छन्। यत्रो बेइज्जत भए पनि उनलाई हेर्दा उनको अनुहारमा तनाव टेन्सन देखिँदैन। यो गतिविधि हेर्दा उनले भाइरल हुनकै लागि पनि गरेकी हुन् कि भन्ने आकलन पनि गर्न सकिन्छ। मबाट गल्ती भएको हो भनेर पनि उनी आफैले गल्ती स्वीकारेका छन्। यदि भाइरल हुनकै लागि गरेका हुन् भने यो 7 मिनेट 2 सेकेन्ड काण्ड भनेर लिएर आउने केटा र केटी दुवैलाई कडाभन्दा कडा कारबाही हुन जरुरी देखिन्छ। यसले समाजमा निकै नै विकृति फैलाउँछ। यस्तै मिल्दोजुल्दो घटनाले नेपालमा धेरै नै बलात्कारपछि हत्या हुने गरेको छ। यस्तै उच्छृङ्खल काण्डले निर्दोष बालबालिका, निर्दोष युवतीहरू बलात्कारको शिकारमा पर्ने गरेका छन्। यस्तो विसङ्गति अराजक भिडियोमा संलग्न सबैले कारबाही हुन जरुरी देखिन्छ। नेपाली समाज कता जाँदैछ? नेपालमा धेरै नै विकृति फैलिरहेका छन्। गङ्गु छेत्रीले भनेका छन् त्यो भिडियो पहिला एक वर्ष अघिको नै हो, अहिले आएर बाहिर आयो भनेर उनी आफैले बताएका छन्। ऊ मेरो पास्ट भयो, अहिले उसलाई चिलमा छुडाउँ भनेर पनि उसले भनेका छन्। नेपाली समाजमा विकृति ल्याउनै खोजेका हुन् त भन्ने पनि उनीमाथि कडा प्रश्न उठेको छ। मेरो तिमीहरूलाई के पनि थाहा छैन, के हेरेर तिमीहरूले मेरो चरित्रमाथि औँला उठाएको हो भनेर पनि सम्पूर्ण नेपालीहरूलाई।
गङ्गु छेत्रीले भनेका छन्। गङ्गु छेत्री एक टिकटकर पनि हुन्। टिकटकबाट नै भाइरल भएको पनि उनी आफैले बताउने गरेका छन् भिडियो मार्फत। धन्यवाद सबैजनाले यति बेलासम्म हेरेर साथ सपोर्ट गर्नुभयो। यस्तै यस्तै भिडियो हेर्नका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियोमा भेट्नका लागि हामीसँग सब्सक्राइब गरेर हामीसँगै रहनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।